दिनको यो यात्रामा आज म तपाईँहरूलाई लिएर आएको छु काटा महाराजस्थान। सुनबर्ती नगरपालिका 1 र 4 को सिमानामा रहेको यो काटा महाराजस्थानमा आज तपाईँहरूलाई लिएर आउँदै गर्दाखेरि यहाँ बैशाख 2 गतेको मेला लागिरहेको छ र यो मेलामा हामीले विभिन्न परिकारहरू, विभिन्न खेलौनाका आइटमहरू, खेलका सामग्रीहरूदेखि लिएर एकदमै मनोरञ्जन र भरिपूर्ण भरिभराउ चिज लिएर देख्न सक्छौँ। सँगसँगै यो मेला जुन लागिरहेको ठाउँ छ, यो ठाउँलाई अहिले यहाँको यो महाराजस्थान विकासको जुन समिति छ त्यसले एकदमै सुन्दर नयाँ मन्दिरहरू बनाएर एउटा पर्यटकीय गन्तव्यको रूपमा यसलाई विकास गर्दै लिएर गइरहेको छ। तपाईँहरू आफ्नो कन्टेन्ट क्रिएसनको यात्रामा नयाँ ठाउँ खोज्दै हुनुहुन्छ अनि यो जङ्गलै जङ्गलको बिचमा एकदम सुन्दर शान्त रूपमा रहेको यो मन्दिर तपाईँले जुन देखिरहनु भएको छ, यो मन्दिर बिचमा भएको यो काटा महाराज स्थानमा तपाईँहरू आउन सक्नुहुन्छ र आफ्नो कन्टेन्ट क्रिएसनको यात्रालाई जोड्न सक्नुहुन्छ, सँगसँगै रमाइलो पनि लिन सक्नु नै हुनेछ। मेलाको दिनको यो रौनक तपाईँले देखि नै रहनु भएको छ र सँगै मेलाभन्दा बाहिर पनि यहाँको यो सुन्दर वन र वनको बिचमा भएको यो मन्दिर, अझ पनि साँझको यो जुन तपाईँले भ्यू देखिरहनु भएको छ, साँझमा यहाँ लाइटिङहरू गरेर जुन भ्यू बनाइएको छ यसले एकदमै राम्रो र सुन्दर आकर्षक गन्तव्य स्थल बनिरहेको छ। तपाईँ नयाँ ठाउँ खोज्दै हुनुहुन्छ, नयाँ ठाउँ घुम्न चाहँदै हुनुहुन्छ भने तपाईँले छुटाउनै नहुने ठाउँ हो काटा महाराजस्थानको यो ठाउँमा। 30 दिनको यो यात्रामा आज दोस्रो दिन मैले तपाईँहरूलाई यहाँ लिएर आएको छु। आगामी दिनहरू तपाईँ कुन ठाउँ हेर्न चाहनुहुन्छ, पूर्वी नेपालका ठाउँहरू कमेन्ट गर्नुहोला र सँगै यात्रामा अघि बढ्न चाहनुहुन्छ भने इन्ट्रेस्टेड कमेन्ट गर्नुहोला। आजको लागि यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। धन्यवाद।